दर्शकवृन्द नमस्कार। सीप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ। नेपालमा यस्ता व्यवसायको सम्भावना कस्तो रहेको छ, यसका चुनौतीहरू पनि के कस्ता रहेका छन्, त्यसबारेमा हामी छलफल गर्छौँ, चर्चा परिचर्चा गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एउटा यस्तो परम्परागत व्यवसाय जसको नेपालमा ऐतिहासिक महत्त्व पनि रहेको छ, कतिपय सन्दर्भमा सांस्कृतिक महत्त्व पनि रहेको छ र यसको व्यावसायिकता पनि कस्तो छ त नेपालमा भन्ने विषयमा केन्द्रित रहेर एकजना परम्परागत व्यवसायी जसले लामो समयदेखि परम्परागत व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ, अमिर ताम्राकारलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। अमिरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, यहाँलाई पनि मलाई यहाँ बोलाइदिनु भयो, धेरै धन्यवाद, खुसी लाग्छ।
मैले चाहिँ आज जस्तो अलिकति जोड्ने कोसिस गरेँ, हामी अलिकति आज परम्परागत व्यवसायको नेपालमा सम्भावना कस्तो छ त्यसबारेमा चर्चा गर्ने कोसिस गरिरहेको छौँ। जस्तो यहाँ चाहिँ लामो समयदेखि भनौँ अथवा पुस्तैनीदेखि चाहिँ एउटा परम्परागत व्यवसायमा लागिरहनु भएको छ, यहाँबाटै सुन्न सुरुवात गर्न खोजेँ, तपाईँले सुरु गर्नुभएको यो परम्परागत व्यवसाय चाहिँ कस्तो व्यवसाय हो?
मैले सुरु गरेको भन्नाले पनि म इन्भल्भ भएको चाहिँ मेरो विचारमा झन्डै 40 वर्ष भयो होला। म एसएलसी दिँदै गर्दाखेरि मैले 2038 सालमा एसएलसी जाँच दिएको थिएँ। एसएलसी जाँच सकिने बित्तिकै म यो व्यवसायमा लागि परेँ। यो हाम्रो एउटा यस्तो व्यवसाय हो कि जुन तामा पितल काँसाका भाँडाकुँडाहरू बनाउने, जुन व्यवसाय चाहिँ हाम्रो नेपाली समाजमा मान्छेहरू जन्मिँदाखेरि चाहियो र जन्मिएदेखि उसको मृत्युवरण हुँदा समेत पनि त्यो भाँडाहरू चाहिने। जस्तै अब यहाँ चाहिँ विभिन्न समूहहरूको आफ्नो रीतिरिवाज होला। हाम्रोमा कुरो गर्नु पर्दाखेरि जन्मिन्छ, न्वारन गर्नु पर्यो, न्वारन गर्दाखेरि त्यही तामा पितलका भाँडाकुँडाहरू नै चाहिन्छ, प्लास्टिकको अरू चल्दैन। अनि त्यसपछि पास्नी हुन्छ, काँसको थालमै राखेर भात खुवाउनुपर्छ। त्यसपछि व्रतबन्ध हुन्छ, व्रतबन्ध हुँदाखेरि यो कमण्डलु तामाको, भिक्षापात्र तामाको अनि कर्मपात्र तामाको त्यही चाहियो। त्यसपछि बिहा हुन्छ, बिहा हुँदाखेरि यो हाम्रो अझ स्पेसल पूजा गर्दाखेरि जोकोटो भन्ने हुन्छ। बिहामा चाहिँ विभिन्न 16 17 थरीका चाहिँ पूजाको सामानहरू राख्ने यो जोकोटो, त्यो तामा पितल काँसाकै भयो। एवं रूपमा फेरि हाम्रो उसमा चाहिँ जङ्कु आउँछ, 77 वर्ष पुग्दाखेरि हाम्रो एउटा वृद्धकालमा चाहिँ जङ्कु भन्ने हुन्छ। त्यसमा पनि त्यही किसिमको तामा पितल भाँडाकुँडा एवं रूप हुँदा हुँदै मर्दा समेत पनि काँसाको कचौरा मुखमा राख्छ हामीले, हाम्रो चलन चल्तीमा चाहिँ।
यो चाहिँ एउटा जस्तो एउटा कुनै समुदायको कुरा गर्दाखेरि चाहिँ यो त्यो रह्यो होइन, जस्तो यो चाहिँ जस्तो यहाँले भनिराख्नु भएको छ नि, यो परम्परागत हिसाबले नै चलिरहेको एउटा व्यवसाय पनि हो।
हजुर।
तपाईँहरूले चाहिँ जस्तो के कसरी चाहिँ यसलाई अगाडि बढाइराख्नु भएको छ? यो जस्तो एउटा परम्परागतसँग मात्रै जोडिएको कुरा हो कि यो चाहिँ अलिकति व्यावसायिकता पनि छ यसमा?
होइन, मैले यो परम्परागत यो कुरै कुरामा आएको भएर जोडेको मात्रै हो, यो व्यावसायिक रूपमै अगाडि बढिरहेछ। यो त नितान्त यो व्यावसायिकै हो। यो हाम्रो समुदायलाई मात्रै चाहिने भन्नु खोजेको होइन, बिल्कुलै होइन। यो नेपालभरि बस्ने सबै नेपाली दाजुभाइहरूले चलाइरहेछन्। यो मैले एउटा उदाहरणबाट दिनु खोजेको हो। त्यो तामाङहरूले उनीहरूले झ्याङ्ग चलाउँछ। अझ हामी यो नेपाली समुदायका अरू खर्कुलो जुन बिहा हुँदाखेरि तपाईँहरूलाई चाहिन्छ नि, त्यो गोरा ढुनलाई खर्कुलो चाहिन्छ। त्यो सबैको आफ्नो रीतिरिवाज अनुसार विभिन्न समुदायका मान्छेहरूलाई चाहिने सामान भन्नु खोजे मात्रै हो मैले।
एउटा चाहिँ जस्तो समुदायले अथवा समाजले प्रयोग गर्ने एउटा तपाईँले भनिहाल्नुभयो, एउटा यसको चाहिँ धार्मिक हिसाबले पनि यसको महत्त्व रह्यो, जसको कारणले तपाईँहरू चाहिँ त्यसमा इन्भल्भ हुनुभयो होइन, तपाईँहरू चाहिँ इन्भल्भ भएर त्यो सिर्जना गर्ने काममा लागिरहनुभयो।
हजुर हजुर
अहिले पछिल्लो पटक जस्तो जतिखेर तपाईँले सुरुवात गर्नुभएको थियो 40 वर्ष अगाडि तपाईँ आफै हुनुहुन्थ्यो, सम्भवतः तपाईँको अघिल्लो पुस्ता पनि थियो होइन, तपाईँहरू लागिरहनु भएको छ नि होइन, यसमा अहिले कस्तो परिवर्तन कसरी भइरहेको देखिन्छ, अहिले के छ?
हजुर हजुर, यो तिन जेनेरेसन गयो। परिवर्तनको कुरा गर्नु पर्दाखेरि यो व्यवसाय चाहिँ अब समय बित्दै गएको अनुसार सबै कुरा चेन्ज हुँदै गयो। आजभोलि अलिकति हाम्रो व्यवसायमा अलिकति ह्रास आएको छ। यो खासै भन्नुपर्दाखेरि तामाका गाग्री खर्कुलो या पित्तलका भाँडाकुँडाहरू पहिला चाहिँ बिहामा चाहिँ त्यो दाइजो दिनलाई पितलको गाडी नै दिनुपर्ने, तामाको फुसी नै दिनुपर्ने, जुन आफ्नो रिलेटिभहरूले बोलाउँछ भोज बोलाउँदाखेरि, साथीभाइमा त त्यो जरुर थिएन, तर आफ्नो रिलेटिभहरू कहाँ भोज बोलाउँदाखेरि यो धातु सम्बन्धी उत्पादित तामा पितल काँसाका भाँडाकुँडा नै दिनुपर्ने करै लाग्थ्यो होइन। अहिलेको समयअनुसार चाहिँ धेरै जसोले अब जिन्सको कस्तो नगर्नु होला भनेर कारमा लेखिरहेको हुन्छ। त्यही हिसाबले दाइजो दिने टाइममा चाहिँ यो धेरैले यो यसलाई चाहिँ कटौती गर्दै लगेछ। त्यसमा चाहिँ अलिकति व्यवसाय ह्रासै आएको छ। तर सहरी बजारमा मात्रै यो लागु भइरहेको जस्तो लाग्छ मलाई। सहरी बजारमा मात्रै यो नचलाएको, तर गाउँघरमा अझ पनि त्यो यसको यो दाइजो दिने चलन अहिले पनि छ। गाउँघरमा चाहिँ यो फोसी बाटाहरू, जुन रक्सी पार्ने बाटा, फोसी झ्याङ्गाहरू गाउँघरमा अहिले पनि व्रतबन्ध उनीहरूलाई झन् व्रतबन्ध हुँदाखेरि पनि दाइजो जस्तै दिनुपर्नेहरू छ उनीहरूलाई चाहिँ। त्यही हिसाबले त्यहाँ चाहिँ चलिरहेछ। सहर बजारमा चाहिँ अलिक कम भयो।
यो तपाईँहरूले जस्तो भनिराख्दाखेरि जस्तो यसले चाहिँ जस्तो यसको बजारीकरणमा केही प्रभाव पारेको छ अहिले? तपाईँले भनिराख्नु भएको छ प्रयोगमा केही अलिकति फरक हुन खोजेको जस्तो देखिन्छ भनेर भनिराख्दाखेरि उपभोक्ताहरूमा चाहिँ यो खालको कमी आएको छ, तपाईँले त्यस्तो छ कि छैन? व्यावसायिक हिसाब पनि लाग्नु भएको छ नि तपाईँ त।
उपभोक्तामा कमी आएको छ यो, मतलब यो दाइजो नदिनुको कारणै नचलाएर हो नि।
जस्तो अहिले त्यो चाहिँ तपाईँले सहरी क्षेत्रको कुरा गरिरहनु होइन, जस्तो ग्रामीण क्षेत्रमा चाहिँ त्यसको प्रयोग अझै पनि उत्तिकै छ होइन?
हजुर हजुर, अझ पनि छन्,
सँगसँगै मैले यहाँ जोड्न खोजेँ, तपाईँले यसको समय सान्दर्भिक हिसाबले यसको मागको हिसाबले चाहिँ त्यसलाई चाहिँ परिवर्तित गर्दै लग्नु भएको छ कि छैन अहिले?
डेफिनेटली छ। यो समयअनुसार चाहिँ अब मेरो पसलमा होइन, अब गाग्री किन्न आएन भनेर म पसल बन्द गरेको अवस्था छैन नि। अहिलेसम्म राम्रै मैले पसल चलाइरहेको छु। अब त्यसको अप्सनमा चाहिँ अरू डेकोरेसन सामानहरू दाइजो दिन थालेछ आजभोलि, जस्तै स्ट्याचुहरू, पानसहरू, सुकुन्डाहरू, जसले चाहिँ घरको आकर्षण बढाउँछ, जसले चाहिँ या कोही आफ्नो मतलब घरको मान्छेहरू विदेश गए पनि उसलाई त्यो सामान चाहिँ लगेर विदेशमा सजाउने, त्यो हिसाबले परिवर्तन चाहिँ भएको छ, त्यो डाइभर्ट चाहिँ भएको छ।
जस्तो पहिला पहिला जस्तो तपाईँले जुन खालको सिप प्रयोग गरेर चाहिँ सामानहरू उत्पादन गर्नुहुन्थ्यो त्यसको प्रयोगमा केही भिन्नता आयो अथवा रुचिमा भनौँ न डिमान्डमा चाहिँ अलिकति फरक आयो होइन?
हजुर,
उहाँहरूले फरक फरक खालको चाहिँ वस्तुहरू निर्माण गर्न अथवा प्रयोग गर्न खोज्नुभयो, सोही अनुसार तपाईँले आफैले पनि त्यसलाई चाहिँ ढाल्दै चाहिँ लैजानु भएको छ होइन?
हजुर
उहाँहरूको डिमान्ड अनुसार तपाईँले भन्नुभयो विभिन्न खालको चाहिँ मूर्तिको कुरा गर्नुभएको छ, डेकोरेटिभ सामानको कुरा गर्नुभएको छ, अनि त्यसको बजारीकरण चाहिँ कस्तो छ अहिले?
हजुर हजुर,
अहिले सम्भावना कस्तो छ नेपालमा?
त्यसको बजारीकरण चाहिँ छ, त्यसको बजारीकरण एकदम अहिलेको कन्सेप्टमा राम्रै छ भन्दा नि हुन्छ। यस कारणले पनि त्यो बजारीकरण दिन प्रतिदिन बढ्दै गइरहेछ कि म तपाईँलाई एउटा उदाहरणको रूपमा भनौँ, नेपाली दाजुभाइहरू संसारका विभिन्न देशमा चाहिँ छरिएर बसेका छन्, धेरै अमेरिका, जापान, अस्ट्रेलिया सबै ठाउँमा छरिएर बसेका छन्। उहाँहरू चाहिँ आफ्नो परिवारलाई भेट्न काठमाडौँ नेपाल आउँदाखेरि यही हाम्रो परम्परागत सामानहरू लिएर फेरि फर्किन्छ, फर्किँदाखेरि त्यो लिएर जानुहुन्छ उहाँले। अनि साथी घरमा देख्यो कति राम्रो पानस यो, कहाँबाट लिएर आएको, फलाना ठाउँबाट लिएर आएको भने अर्को साथी आउँदा त्यसै लिएर जाने। यो पानसको मात्रै कुरा होइन, यो हाम्रो जुन परम्परागत सामानहरू त्यहाँ चाहिँ एउटा चाहिँ एकदम चिजै हुन्छ। यहाँ नजिकको एउटा हेला भने जस्तै यहाँको मान्छेले त्यति मतलब छैन, बाहिर यसको चाहिँ धेरै महत्त्व रहेका छन्। त्यस कारणले त्यो हिसाबमा पनि धेरै चलेको मैले देखिरहेको छु अहिले।
जस्तो यो चाहिँ जस्तो नेपालीहरूले मात्रै प्रयोग गरिराख्नु भएको छ कि अथवा नेपालमा आउने पर्यटकहरूले पनि यसलाई प्रयोग गर्नुभएको छ?
नेपालमा आउने पर्यटकहरूको हकमा कुरा गर्नु पर्दाखेरि उनीहरूले चाहिँ एज अ डेकोरेसनको रूपमा यसलाई लिइरहेछन्। उनीहरूले पनि धेरै इन्ट्रेस्ट राख्छ। एकदम पर्यटकहरू यसो घुम्न आउँदाखेरि एकदम क्युरियोसिटी भएर हाम्रो परम्परागत सामानहरू जो चिज उनीहरूले सायद लाइफमै फर्स्ट टाइम देखे होला, यो तामाको फोसीहरू, क्याम्पोहरू यति ठुल्ठुलो के गर्ने यो भने एकदम क्युरियोसिटीले हेरिरहेको हुन्छन् होइन। हामीले उनीहरूलाई यो हाम्रो यसो यसो बेला चाहिने यसको महत्त्व यो भनेर बुझाइरहेको हुन्छु। कोही कोहीले चाहिँ उनीहरूलाई चाहिँ यहाँको एउटा चिनो, यहाँको हाम्रो कल्चरको एउटा चाहिँ नेपालमा आएर भने त्यहाँ लगेर सजाउने हिसाबमा पनि उनीहरू लगिरहेछन् विदेशीहरूले चाहिँ। नेपालीहरू हकमा चाहिँ नेपालमा जस्तै विदेशमा पनि हाम्रो कला संस्कृति, हाम्रो परम्पराको जुन रीतिरिवाजहरू मान्नेहरू धेरै छन्। त्यहाँ एउटा आफ्नो समुदाय बनाएर हाम्रो चाहिँ मतलब रीतिरिवाज मान्ने छन्। त्यही हिसाबमा मल्टिपर्पज भन्नु पऱ्यो। सजाउनु बेला सजायो, अरू बेला अब सुकुन्दा लग्यो सजाइराख्यो, कसैको बर्थडे या कोही बाहिर जानु पऱ्यो त्यही सुकुन्दा अगाडि बालेर चाहिँ युज पनि गरिरहेछन्। त्यो हिसाबले राम्रै हो।
यो अहिले जस्तो तपाईँ चाहिँ आफ्नो मात्रै कुरा गर्दाखेरि मैले तपाईँ 40 वर्षदेखि तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो क्षेत्र चाहिँ नेपालमा व्यावसायिक हिसाबले भनौँ अथवा रोजगारीको हिसाबले कतिको सम्भावना भएको क्षेत्र हो?
हजुर हजुर हजुर। यसको सम्भावना राम्रै छ यो, तर हाम्रो व्यवसाय चाहिँ अलिकति गाह्रो विषय हो कि यो म्यानुफ्याक्चरदेखि लिएर यसको बजारीकरण अलिक गाह्रो विषय हो, तर सम्भावना राम्रै छ यसको चाहिँ।
जस्तो गाह्रो भनेर यहाँले भनिराख्दाखेरि के चाहिँ देखिन्छ, त्यस्तो खालको समस्या अथवा चुनौती चाहिँ के देखिन्छ खास यसमा?
चुनौती अब मेन चाहिँ यो चुनौतीको रूपमा म के हेर्छु भन्दाखेरि हाम्रो यो भाँडाकुँडा बनाउनेको लागि यो पाटा पेल्नु पर्यो। पाटा पेल्नु भनेको त्यसको लागि र मेटेरियल भनेको तपाईँ हाम्रो घरमा भएको सामानहरू वस्तुहरू त्यही हो र मेटेरियल, पुरानो सामानहरू त्यसैलाई रिसाइक्लिङ गर्ने, त्यसलाई गालेर चाहिँ यो कपर सिट या ब्रास सिट बनाउने, अनि त्यो ब्रास सिट निस्किएपछि कसलाई के के आवश्यक भयो त्यो काटेर त्यसको सेप निकालेर गाडी खर्कुलो बाटा त्यस्तो बनाउने हो।
पुरानो सामानहरू
त्यो हिसाबले चाहिँ र मेटेरियलको रूपमा त्यो युज गरिरहेको। अनि मान्छेले घरमा भएको सामानहरू आएर ल्याएर बेच्छन्, एक्सचेन्ज गर्छन्, कसैले क्यास चाहियो भने क्यास लिन्छन्। चुनौती यहाँनिर छ कि जो मान्छेले आफू मेरो घरको सामान मलाई युज गर्नुपर्ने होइन भने बेच्न ल्याउँछ, हामीले किन्दाखेरि त्यो चोरीको सामान परिरहेको हुन्छ।
त्यो कुनै कुनै चाहिँ त्यस्तो नै पर्ने सम्भावना, त्यस्तो पर्ने
कुनै कुनै त्यस्तो हुन्छ, चोरीको सामान परिरहेको हुन्छ। त्यो चोर अब कसले चोरेर ल्याएको या कसो घरबाट चोरेर ल्याएको भनेर हामीलाई थाहा हुँदैन। हामीले त निस्वार्थ हिसाबमा उसलाई यो सामान मन परेन होला, क्यास गर्नु पऱ्यो कि क्यास गर्नुपर्ने भएको कारणले चाहिँ हामीले लिएर हुन्छ। चोरीको सामान पर्दाखेरि त्यहाँनिर हामीलाई यो नेपालको कानुन अनुसार हामी पनि दोषी ठहरियो।
त्यो एउटा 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 जटिल समस्या हो।
त्यसमा चाहिँ अब त्यो एउटा चुनौतीकै विषय भइरहेछ। अब त्यसमा चाहिँ हामीले अब सम्बन्धित निकायहरूमा पहिला पहिला एक दुई कुरा पनि उठाएको थियो, अब कुरा हो थियो त्यतिकै भइरहेछ, त्यसमा चाहिँ कुनै खास पहल चाहिँ भएको छैन। अब चुनौती एउटा त्यो भयो, अर्को म्यानुफ्याक्चरिङको कुरामा पनि हल्का चुनौती छ, नभएको होइन, यो त्यति सजिलो काम चाहिँ होइन हाम्रो।
जस्तो म्यानुफ्याक्चरिङमा चाहिँ तपाईँको चुनौती भनेको चाहिँ तपाईँको दक्ष जनशक्तिको अभाव हो कि अथवा अरू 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 कुराहरू पनि छ यसमा, के हो?
जनशक्तिको अभाव, जनशक्तिको अभाव हो, अर्को चाहिँ र मेटलकै अभाव भन्नु पर्यो, र मेटलकै अभाव भन्नु पर्यो अर्को चाहिँ।
जनशक्ति चाहिँ कति छ? जस्तो यो यसमा चाहिँ जस्तो तपाईँ म्यानुफ्याक्चरिङको मात्रै मैले कुरा गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ पार्ट एउटा रह्यो, त्यस पछाडि त्यसको व्यावसायिक क्षेत्र भनेर चाहिँ फेरि अर्को पार्ट रह्यो होइन।
हजुर हजुर हजुर, व्यवसाय हो।
म्यानुफ्याक्चरिङको पार्टमा चाहिँ काम गर्ने दक्ष जनशक्ति चाहिँ कति छ अथवा तपाईँले खोजेको अनुसार अथवा यसको डिमान्ड अनुसारको चाहिँ छ कि छैन अहिले के छ?
जनशक्ति कुरा फेरि अघिकै कुरामा दोहोरिन्छ। हाम्रो काम यो गाह्रो भएको कारणले बिस्तारै बिस्तारै मान्छेले छोड्दै लगेको छ कि। पहिला त धेरै मान्छे इन्भल्भ थियो यो म्यानुफ्याक्चरमा चाहिँ होइन, धेरै मान्छे इन्भल्भ थियो। अहिले चाहिँ बिस्तारै छोडेर लगेको छ, अहिले सीमित मान्छे मात्रै छ भन्दा हुन्छ।
त्यो कारण चाहिँ के हो? जस्तो तपाईँले भनिरहनु भएको छ, तपाईँ आफै चाहिँ परम्परागतदेखि लागिरहनु भएको छ, पुस्तौँदेखि लागिरहनु भएको छ र तपाईँ आफ्नै संलग्नता पनि 40 वर्षदेखि भइरहेको छ होइन।
हजुर
तपाईँले चाहिँ सम्भावना देखिरहनु भएको छ, तर नयाँ पुस्ता चाहिँ त्यहाँ आउन अझै पनि खोजिरहेको छैन, त्यो कारण चाहिँ के?
हजुर। अब नयाँ पुस्ता आउनु नखोजेको कारण चाहिँ मेरो बुझाइमा यो हाम्रो काम अलिकति गाह्रै काम हो, धुलो धुवामा बसेर काम गर्नुपर्ने गाह्रै काम हो, त्यो हिसाबले नआएको हुनसक्छ। तर यो अब पहिला जुन हिसाबले बनाउँदै लगेको छ, कुनै एउटा करुवा बनाउनु पर्यो, कुनै एउटा सुकुन्दा बनाउनु पर्यो भनेदेखि पहिला प्रोसेस धेरै लामो छ कि त्यसको, मैनको बनाएर त्यो माटोले छोपेर मूर्ति बनाउनु जस्तो त्यो गर्नुपर्ने छ। अहिले अब त्यसो नगरिकन हल्का त्यो अहिले हाम्रो भाषामा साइन कास्टिङ भन्छ, जुन बालुवामा ढाल्ने, त्यो हिसाबले बनाउँछ, त्यो हिसाबले त्यति क्वालिटी चाहिँ निस्किरहेको छैन। त्यो थाहा हुनेले सामान हेर्ने बित्तिकै ए त प्योर होइन भन्न सक्छ। त्यसरी चाहिँ अब बनिरहेको छ। त्यो पहिला जस्तै एकदम स्किल भएको कालीगरहरू चाहिँ छँदै छैन भन्दा नि हुन्छ।
यो चाहिँ एउटा प्रमुख चुनौती रह्यो होइन। तपाईँ जस्तो लामो समयदेखि चाहिँ यही क्षेत्रमा लागिरहनु भएको छ, अबको जस्तो यसरी यदि जाने हो भने चाहिँ जस्तो तपाईँहरूले जसरी अप्नाइरहनु भएको छ परम्परागत सिपहरू होइन, यो सिप पनि हराउने जस्तो पनि सङ्केत देखियो होइन?
हजुर।
यसको जगेर्ना गर्नको लागि यो त एउटा व्यवसायसँग मात्रै पनि जोडेको कुरा रहेन, यो एउटा संस्कृतिसँग पनि जोडेको कुरा रह्यो, एउटा पहिचानसँग पनि जोडेको कुरा रह्यो। यो सिपलाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ खास के गर्नुपर्छ?
अब यसको बारे चाहिँ नयाँ पुस्ताको मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्ने, बुझाउने, तर सिप हराउने नै टाइपबाट चाहिँ त्यहाँसम्म त पुगेको जस्तो मलाई लाग्दैन। यो जुन जतिले काम गरिरहेछ उनीहरूको काम चाहिँ भ्याइ नभ्याइ छ। यो जनशक्ति कम, यो सीमित मान्छेले गरेको भएर डिमान्डको कुरा गर्ने भयो भने सप्लाई पुगिरहेको छैन भन्दा पनि हुन्छ।
अब यस्तो रहेछ नि, जस्तो तपाईँले अहिले भन्नुभयो नि, एउटा चाहिँ डिमान्ड अनुसारको हामीले उत्पादन गर्न सकिरहेको छैनौँ, होइन?
हजुर हजुर हजुर
सम्भावना पनि छ, तर जनशक्तिलाई चाहिँ हामीले फेरि त्यहाँ होल्ड गरिराख्न पनि सकिरहेको छैनौँ, होइन? यो एउटा त अलि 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 कन्ट्रोभर्सी जस्तो पनि देखियो, होइन?
हो।
भनेको यसमा चाहिँ ध्यान दिनुपर्ने पक्ष चाहिँ कसले ध्यान दिनुपर्ने हो भनेको, जस्तो तपाईँहरू जस्तै आफूलाई यो पेसागत हिसाबले अप्नाइरहेको व्यक्तिहरू एउटा निजी क्षेत्रबाट मात्रै प्रयास भएर पर्याप्त हुने हो कि अथवा यसमा चाहिँ राज्यका अन्य निकायहरू चाहिँ क्रियाशील भएर यसलाई अलिकति संस्थागत हिसाबले लानुपर्ने हो?
अब यो त डेफिनेटली यो यसमा राज्यले नै हेरिदिनु भयो भने त झनै राम्रो कुरा हो होइन। अब जस्तै यो घरेलु महासङ्घ छ, हस्तकला महासङ्घ छ होइन, अब उहाँहरूले पनि हेरिदिनु भने झनै राम्रो कुरा हो। तर तपाईँले भनेको कुरा चाहिँ एकदम राइट कुरा हो कि यो हाम्रो जुन परम्परागत सामानहरू लोप हुने, हराउने स्थितिमा चाहिँ पुगेको जुन कुरा गर्नुभयो नि, त्यहाँसम्मै त छैन, तर त्यसो आउनु कुनै बेर छैन। अब भन्नु खोजेँ
त्यो चाहिँ तपाईँले सङ्केत देखिरहनु भएको छ नि, होइन? तपाईँहरू त अब लामो समयदेखि यसमै लागिरहनु भएको छ।
होइन, कुरा यसो पनि हो, यो बनाउने तरिका चेन्ज हुने, म्यानुफ्याक्चरको चेन्ज हुने होइन। पहिला जस्तै बनाउनु पर्छ भने चाहिँ अहिले पहिला सबै म्यानुअल हुन्थ्यो, अहिले हल्का मेसिनरी भएछ, मेसिनबाट उत्पादन गर्ने भएछ, त्यो सामान चाहिँ चल्नु त चलिरहेछ। पहिला जस्तै हातैले गर्नुपर्ने भन्ने छैन होइन, हातले गरेर साध्यै हुँदैन, सम्भव हुँदैन अहिले सानो सानो कुराहरू बनाउन। अब अहिले चाहिँ लेथ मेसिनबाट उत्पादन गर्ने त्यो हिसाब गरेछ, त्यो हिसाबले चलन चाहिँ चलिरहेछ।
अब जस्तो तपाईँहरू अब एउटा व्यवसायी पनि हुनुहुन्छ, होइन?
हजुर।
उत्पादन पनि गर्नुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, होइन? व्यावसायिक ढङ्गले चाहिँ हेर्दाखेरि परम्परागत सामान भनौँ अथवा तपाईँले जुन प्रयोग गरिरहनु भएको छ तामा पित्तल ढलोटको कुरा, होइन?
धलोट काँसा।
यसको चाहिँ भविष्य भनौँ न कस्तो देख्नुहुन्छ?
हजुर, यसको भविष्य ठिकै छ, यसको भविष्य चाहिँ मैले नराम्रो देखेको छैन, किनकि हाम्रो यो रिसाइक्लिङ हुने, यसमा चाहिँ जुन अब यसको रिसेल भ्यालु हुने, त्यही हिसाबले पनि अब आजको भाउ भोलि हुँदैन, हरेक साल या हरेक प्रोडक्सनमा भाउ बढ्दै जान्छ, त्यही हिसाबले यसमा लगानी गर्नेहरू खास फरक नपर्ने कारण त्यो हो।
जस्तो तपाईँले रिसेलको कुरा गर्नु, रिसेल भ्यालुको कुरा गरिराख्दा त्यो चाहिँ कसरी कस्तो रिसेल भ्यालु फेरि त्यसको चाहिँ मार्जिन बढ्दै जाने हो, त्यस्तो के छ अलिकति त्यो?
हजुर, बढ्दै जान्छ, डेफिनेटली बढ्दै जान्छ। तपाईँको नयाँ फिनिसिङ गुडको भाउ बढ्यो भने पुरानो पनि बढ्छ नि, पुरानो पनि त्यसको भ्यालु हुन्छ नि। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, मैले यो कोट चाहिँ 7,000मा किनेर ल्याएँ, यो च्यातियो, पुरानो भयो, बेचिराख्दा त यसको पैसा आउँदैन नि होइन। यो 7,000मा किनेको मलाई 2,000 दियो भने नि कसैले दिँदैन, तर हाम्रो सामान त्यसो होइन। मैले आज 7,000मा किनेको सामान 3 वर्षपछि 7,000 आउन सक्छ या 5,000 त पक्कै आउँछ। त्यो यसको भाउ बढ्दै जाने हिसाबले, त्यो हिसाबले चाहिँ एउटा हाम्रो सेफ पोइन्ट चाहिँ त्यहाँनिर छ कि। यसको चाहिँ अब अर्को कुरा के छ भने हाम्रो यो परम्परागत शैलीका भाँडाकुँडाहरू जस्तै गाग्री भनौँ, फोसी, क्याम्पाहरू, उनीहरूको सेप चेन्ज हुँदैन, मोडल चेन्ज हुँदैन भन्नु खोजेँ मैले है।
ओके।
अरू अरू समय परिवर्तन भएको अनुसार चाहिँ अब नयाँ नयाँ फेसन आउँछ, यो मोडल चेन्ज भइरहेको छ। आज चाहिँ मतलब एउटा चाहिँ सर्ट या एउटा चाहिँ लेडिज ड्रेसहरू चाहिँ 5,000मा किनेको उसले 2 वर्षसम्म पनि बेच्न सकेन भने अर्को मोडल आउनु बित्तिकै त्यो फ्याल्नै पर्ने अवस्था आउँछ। तर हाम्रो सामान मोडल चेन्ज हुँदैन, जति जति पुरानो भयो त्यति भाउ बढ्दै जान्छ। त्यही हिसाबले अलिकति हामी सेफ पोइन्टमा छौँ कि।
अब जस्तो तपाईँको अनुभवले पनि भनिरहेको छ, नेपालमा यस्ता थुप्रै चाहिँ परम्परागत सिपसँग जोडिएका व्यवसायहरू छन्, होइन? जसमध्येमा तपाईँले पनि तपाईँ आबद्ध भएको एउटा क्षेत्र पनि रहेको छ। यो क्षेत्रमा चाहिँ जस्तो नयाँ पुस्तालाई हामीले अलिकति रोजगारीसँग पनि जोडेर उनीहरूलाई अलिकति आकर्षित गराएर, होइन, हामी आन्तरिक रूपमै चाहिँ त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ कतिको सम्भावना देखिन्छ अथवा कसरी जानुपर्छ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
होइन, यो ठिकै छ। यो यस कुरामा चाहिँ अब इन्ट्रेस्ट हुनेहरूले गरि पनि रहेछन्, नगर्ने भने आजभोलि अब विभिन्न यो प्रचार प्रसारका मिडियाहरू धेरै छन्, नयाँ पुस्तालाई झनै सजिलो। पुरानो हाम्रो जेनेरेसनमा या मभन्दा पहिलाको जेनेरेसनहरूले त्यो कम्प्युटर ल्यापटपहरू चलाउन जानेका थिएनन्, इन्टरनेट चलाउन जानेका थिएनन्। आजभोलि यो नयाँ जेनेरेसनले यो एकदम सजिलो उपाय त्यो प्रचार प्रसार र अनलाइन बिजनेस गर्नुको लागि सजिलो, उनीहरूलाई त धेरै सजिलो भएछ। त्यस हिसाबले उनीहरूले नगर्लान्, त्यो यसमा हातै हाल्दैनन् भन्ने पक्षमा म छैन। त्यसो गर्नेहरू चाहिँ हुन्छन्, अब मैले थाहा नपाएँ होला, तर कतिपय अनलाइन बिजनेस चाहिँ गरिरहेछन् यसमा चाहिँ। यो त्यो एउटा राम्रै पक्ष हो।
एउटा चाहिँ जस्तो अहिले टेक्नोलोजीसँग चाहिँ अभ्यस्त युवा पुस्ताले यो क्षेत्रमा पनि व्यावसायिक सम्भाव्यता चाहिँ देख्न सक्छ होइन, जसको यसको चाहिँ राष्ट्रिय मात्रै रहेन अन्तर्राष्ट्रिय बजार पनि छ, यसको प्रवर्धन गर्न सकिन्छ भन्ने चाहिँ देखिन्छ होइन, तपाईँले चाहिँ त्यो देख्नुहुन्छ।
सक्छ, सक्छ, पक्कै पनि। हजुर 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 हजुर।
नयाँ पुस्ताले जस्तो उसले व्यावसायिक ढङ्गले लाग्न खोज्यो भने त्यहाँ चाहिँ लगानीको कुरा पनि रहला नि होइन, कुनै पनि व्यवसायको चाहिँ लगानी चाहिँ कसरी गर्न सक्छ अथवा गर्नु पर्दछ यो क्षेत्रको कुरा गर्दा, तपाईँको यो परम्परागत व्यवसायको कुरा गर्दाखेरि चाहिँ
लगानीको हकमा चाहिँ त्यो त्यसरी अनलाइन बिजनेस गर्नेहरूले पसल थापेरै बस्नुभन्दा कम लगानी गरे पुग्छ जस्तो लाग्छ कि मलाई। उनले त अब आफ्नो साइटमा चाहिँ पिक्चरहरू राखिदियो, त्यसको प्रडक्टमा राखिदियो, कसैले इन्ट्रेस्ट भयो उसलाई कनेक्ट गर्यो भने बजारमा किनेर दिँदा नि भ्याउँछ होइन।
प्रडक्टको बारेमा उसले होइन,
अब पसलै थापेर बस्नुपर्ने हकमा चाहिँ 50 लाखभन्दा कम पुँजीले चल्दैन मेरो विचारमा चाहिँ।
ए त्यो चाहिँ जस्तो सबै सामानहरूलाई दैनिक उसले व्यापार गर्ने हिसाबले एउटा क्षेत्र नै खोलेर राख्दाखेरि चाहिँ त्यो लगानी कुरा रह्यो।
हजुर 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 अँ अँ त्यो लगानी कुरा
तर अहिलेको जेनेरेसनले जुन खालको टेक्नोलोजी प्रयोग गर्न सक्छ त्यो टेक्नोलोजी प्रयोग गर्यो भने चाहिँ धेरै लगानी पनि गर्नुपर्छ भन्ने चाहिँ रहेन होइन।
अँ पर्दैन। उसले आफूसँग भएको चाहिँ यो जुन मिडियालाई युज गरेर, आफूसँग भएको आइडिया चाहिँ त्यसलाई चाहिँ युज गरेर यो इन्टरनेट मार्फत काम गरिरहेहरू छन्, गर्न सकिन्छ।
यो सम्भावना चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ नि, जस्तो नयाँ पुस्ताको लागि पनि यो सम्भावना छ।
त्यसको लागि धेरै लगानी चाहिँदैन। हजुर
अझ दोस्रो कुरा त अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भनेको हाम्रो यो परम्परागत सिपसँग पनि जोडिएको कुरा रहेको हुनाले यसको चाहिँ संरक्षण गर्न पनि हामी लागि पर्नुपर्छ भन्ने पनि रह्यो। हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। विशेष त नयाँ एउटा विषयवस्तुलाई हामीले आज कार्यक्रममा उठान गर्ने कोसिस गऱ्यौँ।
हजुर,
यहाँलाई म महत्त्वपूर्ण समय र संवादको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमलजी, तपाईँलाई पनि यहाँसम्म मलाई बोलाइदिनु भयो, साह्रै खुसी लाग्यो। तपाईँको मार्फत सबै दर्शकवृन्दहरूलाई चाहिँ मेरो सानो मन्तव्य राख्नु मौका दिनुभयो, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेषतः परम्परागत सिपसँग जोडिएको एउटा महत्त्वपूर्ण क्षेत्र, लामो समयदेखि यो पेसा व्यवसायको सम्भाव्यता नेपालमा कस्तो छ र यसको व्यावसायिक प्रवर्धन पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। र एकजना लामो समयदेखि क्रियाशील रहनुभएका व्यवसायी, जसले परम्परागत सिपलाई व्यावसायिक ढङ्गले नेपालमा अगाडि बढाइराख्नुभएका एकजना व्यवसायी अमिर ताम्राकारसँग आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।